अनि नजिक लिएर आउनु त लु, म सिकाउँछु तपाईँलाई। के गर्ने यो?
ए साला बानी परेछ म फेरि।
दायाँ दायाँ बायाँ दायाँ बायाँ भएको भक्कु कुरा अस्ति भर्खर सुनेको, फेरि सुन्यो भने नि बङ्गारा सङ्गारा फुस्काउँछु नि फेरि मैले।
कस्तो हो यो दायाँ र बायाँ? म त सिधै जान्छु त। के हो यो दायाँ? तिमीले अर्को सामान त झन् सुटकेसमै बोक्न नसक्ने भएको छ आजकल, के भएको? रिस उठाएको उठाएको गर्छ जाडोमा।
कसले रिस उठायो तपाईँलाई?
तिम्रै सामान।
म त झन् गरिरहेको छु, तपाईँले चाहिँ रिस उठाउँछ मलाई बरु बेला बेलामा।
होइन, मतलब मैले बोल्न नजाने कि तिमीले बुझ्न नजाने हो? तिम्रो लागि मैले एउटा सर्ट किनिदिएको थिएँ कि, बुढाबुढीको सर्ट झले लाउँदा पनि भइहाल्छ नि बुढाबुढीलाई नि। तिमीले पनि लाउने हो बिहा गरेपछि। त्यही सानो अहिले जाडो
बुढाबुढी पहिला पहिला कुरा सकाउनु।
अब त हार्ट एट्याकै जान्छ। नबोल नबोल,
गाइस बुढाबुढीको मायालु होइन अब त बुढाबुढीको।
लप लप पर्दै गएपछि त माया बढ्दै जान्छ। के हो यो? फेरि चुरुप्प पार्नु न ब्रो रे। हस्, म फेरि एकदम इमान्दारी मान्छे हो, भनेको मानिहाल्छु क्या।
Thank you Mughal खान्छ।
इमान्दारी हुनुपर्छ जिन्दगीमा, सबले माया गर्छ। बाङ्गो टेढो भयो भने त ए साला यो त यस्तो पो छ त भन्छन्। उहाँले भन्नुभयो मैले चुरुप्प पार्नु भने ट्याक्क। जिन्दगीमा इमान्दारी भयो भने मान्छन् सबले, बाङ्गो भयो भने हेप्छन् सबले। मलाई कसैले हेप्दैन।
अनि हाम्रो सर्ट खोइ त, कस्तो कलरको सर्ट हो खोइ देखाउँ त, जोडीवाला सर्ट हेरौँ न।
मैले लाएको लाएकै गर्छु, कालो भएको छ आजकल।
कालो भए पनि यहाँ त सेतै देखिन्छ के।
यिनीहरूले बुझ्दैन फेरि, सोझो साझा मात्रै छन्।
चारवटा रोज हानौँ त, ट्याप ट्याप पनि गरिदिनु न।
मैले त सोच मेरो टुक्कामा उसले पनि मेरो पनि कालै भएको छ सर्ट भन्छ कि भनेको होइन रहेछ।
ठोटो
ठुटो होइन हौ, सिँगै छ। हेर्दा ठुटै देखिन्छ तर सिँगै हो।
छोटो थुतु
अहिले चाहिँ शुद्ध आयो है, थुत्तु भन्ने।
थुतु।
Yes please.
New year आयो कि म न्यु इयरमा के गर्नु, म कहाँ जानु?
निम्बु खाने भन्छौ?
न्यु इयर आयो कि न्यु इयर म कहाँ जाने, म के गर्नु, म कहाँ घुम्न जानु, म के लाउने?
न्यु इयर आयो भने टोइलेट जाने। नसुनिया किन रन्किएको त्यस्तो बिना? टक्क न्यु इयर आयो, टोइलेट जाने, मानौँ इक्जाम्पल।
जा।
सुन्दैन लाटी, पहिला सुन न। न्यु इयर आयो, टोइलेट जाने, त्यसपछि पानी सर हाल्ने, नुहाउने, अनि न्यु इयरको बजार लाग्छ, बजार जाने। पैसा त दिन्न बजार जानलाई। मेरो एक महिना
अनि के म बजारमा बित्तिकै हेर्न मात्रै जानु, यसरी हेर्न मात्रै जानु?
यहाँ सुन न, मैले लाइभ बस्दा बस्दै तिमीले चारचोटि त लिपस्टिक लगाइसक्यो क्या।
पैसा ए बाबा चिपस्टिक हो क्या यो, लिप कार्ड हो क्या, लिप कार्ड।
त्यो कति पर्छ नेपालमा?
यो 180 लिप कार्ड।
180, एक महिनामा त चारवटा सक्छ होला। मेरो त एक महिनाको उही जाँदै रहेछ नि त खाना रासनको, रासन पानी। यतिमा दल्नालाई हौ, अरू दल्नामा त धनपति होला।
लिएर आउनु ल, तपाईँ आउने बेलामा मलाई कस्मेटिक मेकअप सामान ल्याइदिनु ल।
त्यस्तै लिएर आउँछु, तिमीले दल्ला नदल्ला थाहा भएन, तर लिएर चाहिँ आउँछु।
लिएर आउनु, मायालुले हो
तिमीले दल्छौ कि दल्दैन त?
लिएर आउनु, आफ्नो मान्छे लिएर आएको कुरा हो अनि नलगाए पनि सजाएर राख्छु ल।
अब त्यसै म त छोडेर त हिँड्दिनँ, बोकेर जान्छु फेरि। महँगो हुन्छ नि त।
पाङ्गोटिङको कुरा होइन, मैले बुझिरहेको छु यहाँ, सुने पनि बुझे पनि नबुझे जस्तो गरेर बोलिरहेको छु नि। अहिले फेरि पिटे खान्छ नि त्यहाँ फेरि दर मुड्की
मतलब लिएर आउनु भने
कसेर दिन्छु नि फेरि मैले अहिले कसेर बङ्गर नाक
अझै कसेर दिने, बरु बोल्नै नसकोस् यति टाइट गरेर दिनु कि खत्रै टाइट गरेर दिनु, बोल्नै नसकोस् कसेरै दिनु।
नाकको डेढी भाँच्ने गरिदिन्छु नि फेरि एक सर्टमा त धेरै मात्तिने होइन अहिले। अनि एउटा कुरो,
आफै तँलाई छिटो छिटो नबोल्न कान्छा। हजुर,
दायाँ दायाँ बायाँ दायाँ बायाँ भएको भक्कु कुरा अस्ति भर्खर सुनेको छु, फेरि सुन्यो भने नि बङ्गारा सङ्गारा फुस्काउँछु नि फेरि मैले।
कस्तो हो यो दायाँ र बायाँ? म त सिधै जान्छु त, के हो यो दायाँ? कसम जिल्लाको सोझो मान्छे हो म, सिधै गएको हुन्छु जहिले, कहिल्यै दायाँ बायाँ गरेकै छैन मैले, साँच्ची भनेको। जहाँ भनेको त्यहीँ जान्छु म।
फेरि एकचोटि गर्नु त, फेरि एकचोटि गर्नु त,
होइन हो, सिरियसली भने जिल्लाको सोझो मान्छेलाई
फेरि एकचोटि गर्नु त, औँलाले यस्तो गर्नु त।
यस्तो दायाँ बायाँ होइन कि, सिधा सिधा मान्छे सिधै जाने हो। प्लस अप्सन अर्को पनि हुन्छन्, धेरै धेरै नबोल्न, छुचो छ फेरि, कन्ट्रोल गर्नुपर्छ आफैले आफैलाई। यहाँ कसैले कराउने मान्छे छैन कि आफैले आफैलाई कराउने हो। यो बोल्नु हुन्न, यो बोल्नु हुन्छ भन्ने आफैले सम्झाउने आफैले।
त्यसरी आफूले आफूलाई पिट्ने होइन क्या, त्यहाँ त मैले पिट्ने हो, दायाँ बायाँ भयो भने
थाहा छ, थाहा छ मलाई, तिमीले पिट्ने हो कि के गर्ने हो भन्ने कुरा त थाहा छ।
पिट्ने हो। आफूले आफूले त्यहाँ पिट्ने होइन, मैले पिट्ने हो। पिट्ने मात्रै होइन, नाकको डेढी भाँच्ने गरी बङ्गर सङ्गर सब झारिदिन्छु एक सर्टमै म त।
भजायो भने भचाउ, तिम्रो नाम गिनिज बुकमा नाम हुन्छ, पहिलो नेपाली लेडिजले भाँचिदियो साला भन्ने हुन्छ।
दायाँ बायाँ बायाँ
अहिलेसम्म नेपाली केटीले भाँचेको, ए नेपाली लेडिज, मेरो मायालु नै भनौँ, केटी भन्यो भन्दा रिस आउँछन्।
मायालु
माया गर्ने प्रेम जोडीले भाँच दिएछ भन्ने गिनिज बुकमा नाम होला। काटेको त थाहा छ हामीलाई, गौशाला 26 कि केमा काटेको थियो टाउको, दुई वर्ष 3 वर्ष अगाडि कुरा हो, बिर्सिसक्यो होला केटाहरूले, टाउको काटेको थियो थाहा छ मलाई।
मेरो मायालु हो नि त अनि, मेरो मायालु। थुतु
यिनीहरू कसको बुढी हुन्छ होला है? मलाई पो साह्रो माया लाग्छ हौ। हजुर
थुतु
हजुर, हजुर भन्दैछु त, सुन्दैन?
I love you भन्नु न।
के गर्ने?
भन्नु।
के गर्ने? के गर्ने भनेको? मैले त बत्ती बालेर राखेको छ, बत्तीमा रुम। ए अब टोक्रो पो गर्ने भनेको रे। यस्तो गर्नु कुन ठुलो कुरो हो र? अन्त अर्कै सोचेर गर्नु।
यस्तो गर्न कुन ठुलो कुरा हो त भने त आउनु यसो गर्नु त, आउनु अलि नजिक नजिक लिएर आउनु न अलि मेरो हातमा अलि यता जोड्नु न, यो साथमा जोड्नु न यसरी यो।
कता छ र तिम्रो? म त भेट्दिनँ त हौ। कता कता त्यही भएर त अघि
आउनु न अलि नजिक लिएर आउनु, अलि नजिक लिएर आउनु त लु, म सिकाउँछु तपाईँलाई। के गर्ने यो?
ए साला बानी परेछ म फेरि। सधैँको इच्छा। लगायत ट्याप ट्याप नगरेर लाटो कसै जस्तो हेर्नुपर्छ है। 3-4वटा गेमसम्म हेरिरहनु भएको छ, हेर्नु होला। ट्याप ट्याप नगर्नु भन्यो भने त ट्याप ट्यापै गर्दैन बुढाहरू। के भएको सुता बरु। आमामामा के हो त नि? तपाईँहरूलाई मैले एउटा फुल पनि मागेको थिएन, गिफ्ट हान्नु भनेको छैन, के हो त नि? हारेछ हारेछ। गोला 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 गोला
खोइ ट्याप ट्यापै गर्नु।
भनेर धतुरी जस्तो बोल्नुपर्ने हो। धतुरे भन्दा बरु पाँडे सोल्टी जस्तो बोला। धतुरे बोल्यो भने त गाली आउँछ आजकल केटाकेटीहरू। मेरी आमै नि होइन, खत्तम भयो बर्बाद भयो नि होइन। मारी सुस्मीलाई भेटेको भुटानको लामी डाँडामा हामीले यस्ता चकचक त कति गर्यो गर्यो नि होइन। बल्ल आजकल केटाकेटीहरूलाई बल्ल थाहा पायो सुस्मिता र छोटेको माया। तेरा भएको वा भनेर पाँडे सोल्टीले भन्छ त। वाउ भन्यो कि घाउ भने हो। हामी मारी लामी डाँडामा त छुरा खेल्ने बेला ढुङ्गाले पनि हान्ने खेल्थ्यो है। के भन्छ? के को वा वा के वा वा? म पाँडे हो, नारायण नारायण पाँडे।
टिटु टिटु
हजुर भगवान कसम, साला भातै नखाएको भए त उसकै चुप्पाले म फुल पेट हुन्थ्यो क्या यार। तर म टन्ना भात खाएर बसिरहेको छु, कहाँ राखौँ भन्ने भइरहेछ। कसम अघि भात नखा भए तिम्रै चुप्पाले म अगाउँथेँ होला आज। भोलिदेखि मैले यो भात सात बनाइन्न, तिमी बेलुका ठ्याक्क 7:30 8 बजे आऊ, 6-7 चोटि चुप्पा हान, अनि 12 बजेसम्म बस, म फुल पेट। तिमीले
मलाई पनि दिनु न एक चुप्पा
मैले त एक चुप्पा दिएँ भने तिम्रो पनि फुल पेट हो फेरि।
दिनुहोस्। मैले भात खाएको छुइनँ, म अगाउँछु हो किन?
अलिकति
मैले भात खाएको छुइनँ म अगाउँछु।
डिस्टेन्स प्रब्लम मात्रै हो। तिमीलाई मैले 6-7 बजेदेखि 11 बजेसम्म यस्तै बोल्दै चुप्पा गर भनेको छु, त्यतिखेरसम्म मेरो फुल पेट हुन्छ भनेको छु।
मैले एकैचोटि चुप्पा दिएँ भने तिम्रो फुल पेट हो फेरि। तिमीले त 8-10 महिना त खानै बनाउनु पर्दैन हौ।
मलाई पनि दिनु न, एक चुप्पा दिनु न।
कति रहर गरेको भ्यागुता बन्नलाई।
भ्यागुता बन्नलाई
डेन्जर छु त म त नि, म त हरामी छु है। मान्छेले भ्याएको
थोत्यो थोत्यो नाच्नु न
यी नानीको सबैभन्दा राम्रो चाहिँ मलाई बोली मिठो लाग्छ, थोतु भन्छ। साला अरूले यहाँ सुन्नु न,
गर्नु न पहिला।
उहाँ नानीको बोली चाहिँ मलाई एकदम किन राम्रो लाग्छ भने उहाँले थोतु भने हुन्छ, अरूले ए थोते थोते भाइ थोते भाइ भन्दा त्यो भाइ थप्दा मलाई एकदम मिठो लाग्छ। साला ओइ थोते भन्दा त यस्तो रिस उठ्छ नि होइन, घरिघरि त्यसो पनि झारिदिन्छु मैले एक दिन भन्ने हुन्छ। तर यो माया हो, रमाइलोको लागि बोलेको हो, रमाइलो लागि बोलेको।
थोत्यो
मलाई म आफैले नाम पनि थोते नै राखेको हो, दाईहरूले दिदीहरूले सबले थोते। इक्जाम्पल नौरानमा जुन राशिफलमा नाम ठिक छ त्यही पो त हुने हो नि।
थोत्यो
यस प्लिज।
नाच्नु नाच्नु न एकचोटि,
हजुर।
नाच्नु न एकचोटि,
आमामामा के हो यो साला मङ्सिरमा कार्तिक लागिरहेछ सुस्मीलाई।
नाच्नु न एकचोटि, नाच्नु न।
नेपालमा कति बजी थाहा छ अहिले? कति बजी?
1:13 भयो।
तिमीले भन्नु पर्दैन, म यहीँबाट भनिदिन्छु, म पनि नेपाली हो।
मैले चाहिँ विदेशी भनेको छु नि तपाईँलाई।
आधा रात 1:13, 12 बजे, 12 बजे, 12 बजेर कटेसी नाच्न थाल्नेले के भन्छ थाहा छ?
ल
के भन्छ?
के छ त? तपाईँ पढेको मान्छे, तपाईँले हरेक कुरा थाहा भएको मान्छे, तपाईँले थाहा हुनु।
कि पढेको होइन, गाउँघरमा कि भूत भन्छ कि बोक्सी भन्छ। अँध्यारो हो नि त यो त, आधा रातको 1 बजे राति नाच्दै आएको थियो, कि भूत कि बोक्सी हुन्छ। हुन्छ, तिम्रो पनि कपाल लामो छ, कपाल लामोलाई पनि बोक्सी नै भन्छ है। राति देखेकोलाई, दिउँसो देखेकोलाई चाहिँ आमामा कति लक्षणको है, कपालै नझरेको मान्छे। यथार्थ हो यो, गाउँघरतिर चल्ने।
अब अहिले आएर म बोक्सी लाग्न थाल्यो होइन?
होइन, दिउँसो देख्यो भए त लक्षणको मान्छे हो, अनि राति कपाल लामो बोकेर आयो भने त बोक्सी नै त हो नि। बोक्सीले छोटो कपाल कहिले लिएर आउँदैन रे नि त। मैले त पनि बोक्सीलाई त देखेको छैन,
अब आज आएर म बोक्सी भयो नि त, म बोक्सी भयो नि त आज आएर।
भगवान कसम मैले पनि बोक्सीलाई देखेको छैन अहिलेसम्म, सुनेको अनुसारले बोले।
10 जना 145। वेट वेट, सुन्नु न,
ओइ रेडा,
सुन्नु न, म सुन्छु कि तपाईँको कुरा सुन्छु। 145 जना, कति 39 40 50 जनाले हेरिरहनु भएको छ। डबल ट्यापिङ गरेको 10 जनाले झ्याम के झ्याम लगाएर हान्छु नि फेरि, ट्याप ट्याप गर्नु पर्दैन।
एक्सक्युज मी, साँच्चीकै बोक्सी हो र? के विधि त?
यत्रो यत्रो आँखा पल्टाएर यत्रो यत्रो कान फुलाएर सुन्न मात्र जानेको छ, हेर्न मात्र जानेको, ट्याप ट्याप चाहिँ गरिदिनु पर्दैन, रिस उठ्दैन मान्छेलाई।
बोक्सी नै भयो भने टोक्न चाहिँ नटोक, टोक टोक।
गेम स्टार्ट गरेपछि ट्याप ट्याप गरिदिन्छ भन्ने कुरो मान्छेलाई आश लाग्दैन? आश लाग्छ क्या यत्तिकै ट्याप ट्याप गरिदिनु अलिअलि, रिस उठ्ने।
कतिजना हुनुहुन्छ त्यहाँ दाइहरू दिदीहरू?
150 60 जना हुनुहुन्छ कि भनिरहेको छु त मैले भर्खर। अनि यत्रो जना हुनुहुन्छ, ट्याप ट्याप गरेको हेर्छु त 10 जनाले गरिराख लौ।
साला थर्काउनु पर्दो रहेछ। तपाईँहरू चाहिँ के हेरिरहेको छ? 150ले 150 त हानिदिइसक्यो त, यहाँ 600 जनाको के हो यो? लाटो कसेर हो साला, थर्काउनु पर्दो रहेछ। के हो यो? ट्याप गर्नु पर्दैन के गर्छ नि? साला थर्काउनु पर्दो रहेछ ट्याप ट्याप आउन भने। 150 116 66 हानिदियो क्या हाम्रो 600 जनाले। के हो यो लाटो कसेर त नि? मायाले त कसैको केही पनि नपत्ता रहेछ। के रियाक्सनै आउँदैन। हेलो,
बोला हो क्या हो त्यसै चिल्लाएर मरान लाग्यो त।
तर जित्यो यार, thank you so much. 400 जना ट्याप ट्याप, 400 भनेको 400 जना ट्याप ट्याप हानेको होइन, एकजना ट्याप ट्याप हान्दा 3 पुग्छ, अरू लगभग लगभग शुद्ध हुन्छ साथीहरू। यो भ्युवर्स मात्रै देखाएर हुन्न साथी, बरु एकअर्कालाई फलो गर्नु, ट्याप ट्याप गर्नु भ्याएको छैन भने एकअर्कालाई फलो गर्नु। 400 665 जना मेरो लाइभमै हुनुहुन्छ होइन, प्यारो दाइहरू दिदीहरू। हजुरहरूले एकअर्कालाई फलो गरेर आफैले फलो बढाउन सकिन्छ। तपाईँ राजा, म उसले गऱ्यो भने त्यो त बुझिसक्यो, हेर्नु न म राजा, त्यसलाई के ट्याप ट्याप भन्ने त बुझिसक्यो। हजुरहरूले एकअर्कालाई ट्याप ट्याप गर्ने फलो गर्ने गऱ्यो भने चाहिँ हजुरको बढ्ने हो, बढ्न आउनुहोस्। मेरो त मेरो कामै यही हो, एकअर्कालाई भेला गर्ने, साथीभाइलाई जोडाउने, त्यसपछि उहाँहरू साथी साथी हुन्छ, अगाडि बढ्ने, कतिसम्म अगाडि जान्छ भन्ने थाहा हुन्न। त्यही हो, एकअर्का साथी बढाउनुहोस्, अगाडि जानुहोस्, त्यही भन्छु म चाहिँ।
किन चिल्ला? हात खुट्टा नभए मान्छे चाहिँ ढ्याम ढ्याम के पछि भुत्रोको ट्याप ट्याप गर्छ त, खेल न पनिसमेन्ट गेम।
के हो यो पनिसमेन्ट भन्ने?
उता गर मोबाइल।